Welcome to all my dear student in my YouTube channel AP Shortcut Tricks. म हुँ तपाईहरुको प्यारो अमरदीप सर र यो हो तपाईहरुको प्यारो च्यानल AP Shortcut and Tricks. आज हामी डिस्कसन गर्न गइरहेछौँ ब्रिज कोर्स पढ्ने कि नपढ्ने, मतलब ब्रिज कोर्स पढ्दाखेरि फाइदा हुन्छ कि नपढ्दाखेरि फाइदा हुन्छ, कि के पढ्दाखेरि हामीलाई राम्रो हुन्छ, जसको बारेमा हामी डिस्कसन गर्न गइरहेछौँ। तर स्टार्ट गर्नुभन्दा पहिला यो चिज बुझिहालौँ, कुनै पनि चिज पढ्दाखेरि नराम्रो चाहिँ हुँदैन, कुनै पनि चिज पढ्दाखेरि नराम्रो हुँदैन। यसको बारेमा म डिस्कस गर्छु कि पढ्ने कि नपढ्ने, तर यो चिज बुझिराखौँ, पढ्दाखेरि नराम्रो हुँदैन। जहिले पनि हामीलाई बुक पढ्दाखेरि एकदम राम्रो हुन्छ। दुनियाँको जति पनि महान व्यक्ति छ, जति पनि ठुलो मान्छे भएछ, महान विद्वानहरू भएछ, सबैजनाको ह्याबिट भनेको बुक पढ्ने हो। जसकारण बुक पढ्नुपर्छ। बुक पढ्दाखेरि राम्रै हुन्छ, नराम्रो हुँदैन। र हामीलाई कामले लाग्ने बुक पढ्यो भने त झन् राम्रो हुन्छ, मतलब हाम्रो इन्ट्रेस्टसँग रिलेटेड, हाम्रो फिल्डसँग रिलेटेड पढ्दाखेरि झन् राम्रो हुन्छ। त्यसैले बुक पढ्नुपर्छ र बुक पढेर हामी धेरै नै राम्रो गर्न सक्छौँ, हामी पनि महान बन्न सक्छौँ। तर हामी नेपाली पनि कम छैनौँ, किनकि हामी बुक त पढ्छौँ, 100% पढ्छौँ, हामीलाई पनि महान बन्नु छ, 100% बुक पढ्छौँ नै, तर फेसबुक पढ्छौँ। किन भनेको थिएन कि फेसबुक नपढ्नेलाई मात्र भन्छ, बुक पढ्नलाई, बुक पढेर महान बनिन्छ, जसकारण हामी पढेको फेसबुक पढेको, ठिक छ है। त त्यसकारण जुन छ त्यतातिर नलागो, रियलमा बुक पढ्नेतिर लागो। र अब म डिस्कस गरौँ कि ब्रिज कोर्स पढ्ने कि नपढ्ने, ठिक छ। अहिले जुन छ नि धेरै इन्स्टिट्युटहरूले ब्रिज कोर्स स्टार्ट गरेछ, धेरै इन्स्टिट्युटहरू छ, धेरै कलेजहरूले पनि स्टार्ट गरेछ, ब्रिज कोर्स स्टार्ट गर्छ। तर तपाईँलाई धेरै इन्स्टिट्युटले के गर्ने काम गर्छ, धेरै इन्स्टिट्युट कलेजहरूले के गर्ने काम गर्छ, ललिपप देखाउने काम गर्छ। मतलब के सुरु सुरुमा एकदम राम्रो गरी जुन छ नि पढाउँछ, मतलब ललिपप देखाउने काम गरिन्छ है। र ललिपपमा मलाई एउटा चिज याद आयो कि ललिपप मान्छेलाई दुई चार दिन जुन छ नि ठिकै लाग्छ, पछि जुन छ नि त्यति राम्रो लाग्दैन। तर कतिले भन्छ सर ललिपपवाला गीत पनि छ नि त है, एउटा भोजपुरी गीत छ नि ललिपप लागेलु है, त्यसको मतलब त सधैँ ललिपप जुन छ नि लगाए बेलु जब लिपस्टिकवाला एउटा गीत छ नि है, त मतलब त्यो जहिले पनि राम्रो लाग्नुपर्ने हो सर, तर तपाईँले भन्छु दुई चार दिन राम्रो लाग्छ। यसमा मलाई एउटा सायरी याद आयो भनौँ है, ठिक छ, सुनिहाल्नु। ये जो हसीनों के बाल होते हैं, ये जो हसीनों के बाल होते हैं, लड़के के फंसाने के जाल होते हैं, न जाने कितनों का खून पिया है इन्होंने, तभी तो इनके होठ लाल होते हैं। मतलब सुरुमा ललिपप राम्रै लाग्छ है, तर पछि के हुन्छ त्यो तिमीहरूलाई थाहा भइसकेको होला यसबाट है, ठिक छ। जसकारण त्यसको पछि नलाग है, पढाइतिर ध्यान दियो। बाँकी यसको बारेमा डिस्कसन, फ्रेन्डसिप, रिलेसनसिप, दुनियाँ जहानको बारेमा हामी कुरा गर्छौँ नेक्स्ट भिडियोमा। आज हाम्रो जुन टपिक छ त्यो टपिकमाथि हामी फोकस गरौँ कि ब्रिज कोर्स पढ्ने कि नपढ्ने, ठिक छ। अब हामी जुन छ नि ब्रिज कोर्स धेरैजना स्टुडेन्टले टाइम पासको लागि पढ्छ, म्याक्सिमम स्टुडेन्टले टाइम पासको लागि पढ्छ। यो यसमा बिचमा के गर्ने भनेर टाइम पासको लागि पढ्छ। तर म तपाईँलाई के सजेस्ट गर्छु, यदि तपाईँले टाइम पासको लागि ब्रिज कोर्स कुनै इन्स्टिट्युटमा जोइन गर्नुभएछ भने नपढ्नुहोस्, यस्तो काम नगर्नुहोस्। यदि टाइम पास ठिकै छ, पढिरहेछौ, काम चलिरहेछ है, त्यसको लागि गर्नुभएछ भने म सल्लाह दिन्छु नपढ्नुहोस्। टाइम पासको लागि ब्रिज कोर्स पढ्दै नपढ्नुहोस्, ठिक छ है। रह्यो यदि सर ब्रिज कोर्स पढ्नु पर्यो भने कस्तो इन्स्टिट्युटमा पढ्ने, पढ्ने कि नपढ्ने डिसिजन हामी लास्टमा ल्याउला है। तर यदि तपाईँ पढ्नुहुन्छ र टाइम पासको लागि पढ्नुहुन्छ भने पटक्कै नपढ्नुहोस् है। रह्यो सर कस्तो इन्स्टिट्युटमा पढ्ने पर्यो भने ब्रिज कोर्स पढ्ने, पैसा तिरेर पढ्ने कि नतिरेर पढ्ने, ठिक छ। त्यसको लागि के मेरो भनाइ छ, अहिले त धेरै इन्स्टिट्युट कलेजहरूले फ्रीमा चलाइरहेछ अनलाइन। यो एसईको जुन छ नि हाम्रो रिजल्ट जुन छ नि यस्तै भइसकेको कारणले, इन्टरनल इभ्यालुएसनको कारणले जुन छ नि राम्रै रिजल्ट हुन्छ सबैलाई है। मेरो अग्रिम जुन छ नि सबैलाई शुभकामना पनि छ है, सबको राम्रै रिजल्ट हुन्छ। त्यसकारण रिजल्टमा कसैले टेन्सन भएन। अनलाइन क्लास चलिरहेको कारणले जहाँबाट पनि क्लास लिन मिल्छ, मजाले क्लास लिन मिल्छ। त्यसैले म्याक्सिमम इन्स्टिट्युटले के गर्छ, फ्रीमा ब्रिज कोर्स चलाइरहेछ। त जब हामीलाई फ्रीमा ब्रिज कोर्स चलाइरहेछ भने पैसा तिरेर किन पढ्ने, पैसा तिर्नेवाला पनि छ है। त पैसा तिरेर हामी ब्रिज कोर्स किन पढ्ने, फ्रीमै जलाइरहेछ भने दुई चारवटा हामी इन्स्टिट्युट हेरौँ, दुई चारवटामा जाउँ। यसको मतलब कि पैसा तिर्नेवाला राम्रो हुन्छ, नतिर्नेवाला नराम्रो हुन्छ, यस्तो होइन। तपाईँले पैसा तिर्नेवाला मन लाग्छ तिर्नु छ भने तिर्नुहोस्, तर फ्रीमै पाइरहेछ भने दुई चारवटामा ट्राई गर्नुहोस्, जहाँ तपाईँलाई राम्रो लाग्छ त्यहाँ गएर जुन छ नि पढ्नु छ भने पढ्नुहोस्, ठिक छ। ट्राई गर्न के जान्छ, दुई चारवटामा क्लास लिएर हेर्नुहोस्, जता जता तपाईँलाई मन लाग्छ त्यहाँ पढ्दा केही फरक पर्नेवाला छैन। तर फ्रीमै पाइन्छ, पैसा लिए पनि आजकल थोरै पैसामा पाइन्छ। यदि पढ्नु छ भने त्यस्तो गरी छानेर जुन छ नि गर्न सकिन्छ। तर मेरो भनाइ यसमा के छ, अलिकति जुन छ नि हामी फरक चिजको बारेमा कुरा गरौँ है। हामी ब्रिज कोर्स भनेको के हो, 10 क्लास र 11 क्लासको जुन ग्याप छ त्यो ग्याप फुलफिल गर्ने। हुन त हाम्रो पालामा एकदम ठुलो ग्याप थियो, तर अहिले सानो ग्याप छ। मतलब के 11 को कोर्स र 10 क्लासको कोर्समा पहिला धेरै थियो, हाम्रो पालामा त लाग्थ्यो जिरोबाट स्टार्ट गरेको, तर अहिले त्यस्तो छैन। अहिले अलि धेरै जसो मिल्दोजुल्दो छ है, तर ग्याप त छ। त्यो ग्याप फुलफिल गर्नलाई ब्रिज कोर्स पढिन्छ, तर त्यो ब्रिज कोर्सलाई मैले भने टाइम पासको लागि तपाईँले नपढिदिनुहोस् है। टाइम पास हुन त गार्जन पनि बिचमा परेसान हुन्थ्यो के गर्ने भनेर, यो ग्यापमा जुन छ नि स्टुडेन्टले घरमा बस्दा बस्दा दिक हुन्छ, जस कारण ब्रिज कोर्स जोइन गरिन्थ्यो। अनलाइनको कारणले घरै बसेर पढ्नुपर्छ, समस्या त छँदैछ है। र घर बसेर जुन छ नि अनलाइन क्लास पढ्दाखेरि नपढ्दा जस्तै नै धेरैजना त नपढ्दा जस्तै नै फिल गरेर रहन्छ, किनकि अनलाइन क्लासमा त जुन छ नि मोबाइलमा लगाएको हुन्छ, ल्यापटपमा लगाएको हुन्छ, आफू सुतिरहेको हुन्छ, मस्त भइरहन्छ, खाजा रहन्छ, हो खाजा खाइरहन्छ, गाइरहन्छ, जे मन लाग्छ त्यो गरिरहन्छ है। त त्यसकारण जुन छ नि त्यो आफ्नो ठाउँमा समस्या छँदैछ। तर फिजिकली क्लास भएको बेलामा पनि गार्जनको यही सोच हुन्थ्यो कि यो बिचमा जुन बसेर स्टुडेन्टको दिमागमा प्रेसर मात्र हुन्छ, नराम्रो कुरा मात्र सोध्छ, जसकारण जबरजस्ती जुन छ नि ब्रिज कोर्समा हालिदिन्थ्यो कि अलिअलि गए पनि केही न केही सिकिन्छ, त्यसकारण ब्रिज कोर्स जोइन गर्न लगाइदिन्थ्यो, ठिक छ। तर हामी ब्रिज कोर्स जोइन गर्छौँ कलेज छान्नलाई नि, मेन त जुन छ नि कलेज छान्नलाई गर्छौँ, स्कलरसिप पाउनलाई गर्छौँ, राम्रो कलेजमा एडमिसन लिनलाई गर्छौँ, ठिक छ है। तर यो चिज तपाईँहरू याद राख्नुहोस्, अहिलेको जुन परिवेश छ, अहिलेको परिवेशमा तपाईँले धेरै मेहनत गर्नु पर्दैन। मतलब कुनै कलेजमा एडमिसन लिनलाई धेरै मेहनत गर्नु पर्दैन, सबै कलेजको स्कलरसिप चलिरहेछ, इन्टरनल सबै चिज फेसबुक यताउताबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। धेरै मेहनत गर्न जरुरी छैन। तपाईँले 10 क्लासको अलिअलि चिज आउँछ, 11 12को हल्का जोडेको हुन्छ, लगभग त्यही नै हुन्छ। मतलब खासै टेन्सन लिन जरुरी छैन, स्कलरसिप मजाले पाइन्छ, 100% स्कलरसिप पाइन्छ। तर त्यसको लागि अलिकति सर्च गर्नु पर्यो, मेहनत गर्नु पर्यो। कलेज कसरी छान्ने, कुन कलेज राम्रो हुन्छ, त्यसको लागि नेक्स्ट भिडियो आउँछ, तपाईँहरू त्यो भिडियो पनि हेर्नुहोला। यसपछिको जुन नेक्स्ट भिडियो हुन्छ, कलेज कसरी छान्ने, कुन कलेज पढ्दा राम्रो हुन्छ, कुन कलेज स्कलरसिप कति, यो त्योको बारेमा हामी डिस्कसन गर्छौँ योभन्दा नेक्स्ट भिडियोमा। त मैले भने कलेजमा स्कलरसिप पाउनलाई यो परिवेश, अहिलेको परिवेशमा धेरै गाह्रो छैन, धेरै मेहनत छैन, जसकारण तपाईँले धेरै टेन्सन लिनु पर्दैन। तर म के भन्छु कि अहिले त धेरैजनाले त्यो मेन्टेलिटी बनाइसकेको होला कि मलाई यो कलेजमा पढ्नु छ, त्यो कलेजसँग पनि कुरा गरेको होला। र मेरो विचारमा यदि तपाईँको पढ्ने मेन्टेलिटी फिक्स छ कि म साइन्स पढ्छु, म्यानेजमेन्ट पढ्छु कि के पढ्छु, यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छ, त्यसको डिस्क्रिप्सन बक्समा म लिङ्क राखिदिन्छु। तपाईँहरू कुन कलेज जुन छ, कुन साइन्स सब्जेक्ट पढ्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ है, र कसरी हामी जुन छ नि के गर्छौँ, सब्जेक्ट फ्याकल्टीहरू छान्ने काम गर्छौँ, त्यसको बारेमा मैले जुन छ नि भिडियो बनाइसकेको छु, अपलोड पनि भइसकेको छ। तपाईँ डिस्क्रिप्सन बक्समा लिङ्क हुन्छ, त्यसबाट हेर्न सक्नुहुन्छ। र तपाईँ यो जुन छ नि जुन साइन्स म्यानेजमेन्ट जतातिर जानुहुन्छ, तपाईँले छानिसक्नु भएछ, मेन्टेलिटी बनिसकेको छ यो कलेजमा पढ्ने भने, त्यसपछि मेरो विचारमा ब्रिज कोर्सको खासै अर्थ हुँदैन। र मेरो सजेसन त्यतिखेर के हो है, त्यतिखेर तिमी 11 12 को तपाईँ कोर्स स्टार्ट गर्नुहोस् है। यदि तपाईँले छानिसक्नु भएछ, सबै चिज लगभग लगभग नियरली भइसकेछ भने 11 12 को कोर्स स्टार्ट गर्नुहोस्। यसको लागि बरु तपाईँसँग अहिले कोही एभाइलेबल छ, ट्युसनको लागि छ, दाइ दिदीहरू छ, कोही छ भने त्यसबाट पढ्नुहोस्, 11 12 कोर्स पढ्नुहोस्, त्यो तपाईँको लागि लाखौँ गुणा बेटर हुन्छ। एक दुई गुणाको कुरा गरेको होइन, लाखौँ गुणा बेटर हुन्छ है। किन यही कोर्स फेरि हामीलाई 11 12मा पढाइ हुँदाखेरि अहिले अनलाइन पढ्दाखेरि 100% एक एक कुरा बुझ्नलाई हामीलाई गाह्रो हुन्छ। त्यस कारणले अलिअलि अहिले पढ्नुहोस् र त्यसपछि गएर जब कलेजमा पढ्नुहुन्छ या अनलाइनै भयो भने अनलाइन पढ्नुहुन्छ भने तपाईँलाई बुझ्न एकदम मजा आउँछ। र जुन चिजमा मान्छेले मजा आउँछ त्यो चिज त अवश्य गरिन्छ, एकदम राम्रोसँग गरिन्छ कि 100% मजा आउँछ है। तर बुझेपछि मजा आउँछ, नबुझेपछि मजा चाहिँ आउँदैन, ठिक छ। जस कारणले तपाईँले मेन्टालिटी यो बनाइसक्नु भएछ कि मलाई जुन छ नि यो कलेज पढ्नु छ, यो कलेजसँग मैले कुरा गरिसकेको छु भने मलाई साइन्स पढ्नु छ भने त्यसको 11 12को कोर्स जे हुन्छ अलिअलि बिस्तारै जुन छ नि पढ्न स्टार्ट गर्नुहोस्, किनकि त्यसैबाट नै तपाईँलाई जुन छ नि धेरै फाइदा हुन्छ। धेरैजना स्टुडेन्ट यहाँ कन्फ्युज होला र त्यसले पनि टाइम पास गरिरहेको होला कि हामीले टाइम पास गरेर के काम हो कि है। टाइम पास गर्नु चाहिँ तपाईँले जुन छ नि फिक्स छ भने त्यतातिर अहिलेदेखि नै लाग्नुहोस्। त्यसले तपाईँले एकदम बेटर रिजल्ट गर्छ कि धेरै नै राम्रो रिजल्ट गर्छ मेरो विचारमा, होइन? तपाईँले ब्रिज कोर्स पढ्नु छ, पढ्नुहोस्, मतलब छैन मजाले, किनकि मैले सुरुमै भनिसकेँ कि पढाइ भनेको जुन छ नि जे पनि पढ्दाखेरि राम्रो हुन्छ, जहाँ पनि पढ्दाखेरि राम्रो हुन्छ, एउटा होइन दुईवटा चारवटा जुनै इन्स्टिट्युटमा पढे पनि केही फरक पर्नेवाला छैन है। मजाले धेरैमा फ्रीमा पाइन्छ, त्यसकारण तपाईँले फ्रीमा पढ्नुहोस्, चाहे पैसा तिरेर अलिअलि पैसा तिरेर पनि पढ्न पाइन्छ है। तपाईँलाई जहाँ खुसी लाग्छ त्यहाँ पढ्दा हुन्छ। तर मेरो विचारमा जुन छ नि तपाईँको मेन्टालिटी फिक्स भइसकेछ भने तपाईँ 11-12 को कोर्स नै पढ्नुहोस्, जसबाट तपाईँले बढी बेनिफिट हुनेवाला छ है। त मेरो विचारमा सबैले यो चिज बुझिसक्नु होला भएको होला कि मैले ब्रिज कोर्स पढ्ने कि नपढ्ने, किनकि आफूलाई आफ्नो बारेमा सबैले थाहा हुन्छ, तपाईँलाई तपाईँको बारेमा राम्रोसँग थाहा हुन्छ। जस कारणले जुन छ नि यो चिज सबैले थाहा हुन्छ, किनकि भनिन्छ है, हमसे चोरी कर सकते हो अपने आप से नहीं, मतलब हामी आफू जुन छ नि अरूसँग चोरी गर्न सक्छौँ तर आफूसँग चोरी गर्न सक्दैनौँ, किनकि यो पोइन्टले नै मेरो लाइफलाई टर्निङ गरेको छ है। हमसे चोरी कर सकते हो अपने आप से नहीं, त आफूले आफ्नो बारेमा सबैलाई थाहा हुन्छ, जस कारणले जुन छ नि तपाईँलाई तपाईँको बारेमा राम्रोसँग थाहा होला तपाईँ कि कस्तो स्टुडेन्ट हुनुहुन्छ, के हुनुहुन्छ। त्यसैले यो चिज छुट्याउन सायद मलाई लाग्दैन कि तपाईँलाई गाह्रो हुन्छ भनेर, ठिक छ। यसकारण जुन छ नि तपाईँले छान्नुहोस् र त्यो अनुसार पढ्न अहिलेदेखि स्टार्ट गर्नुहोस्, तपाईँको रिजल्ट एकदम राम्रो हुन्छ पछि गएर। र अब जुन आउनेवाला भिडियो छ कलेज कसरी छान्ने त्यो पनि अवश्य हेर्नुहोला। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने तपाईँहरू अवश्य जुन छ नि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कि नेक्स्ट भिडियो केमा चाहिन्छ, र आफ्नो साथीहरूलाई म्याक्सिमम सेयर गर्नुहोला कि सबैले थाहा पाओस् कि कुन वेले हामीले अगाडि बढ्दाखेरि यो जुन ग्यापको वे छ 11 र 10 क्लासको ग्यापमा जुन हामी ब्रिज कोर्स पढ्दैछौँ त्यसलाई कन्टिन्यू गर्ने कि 11-12 कोर्सलाई कन्टिन्यू गर्ने सबैलाई थाहा हुन्छ। जसकारण म्याक्सिममलाई सेयर गर्नुहोस् र आजको भिडियो हेर्नुभएकोमा सबैजनाले मेरो तर्फबाट धन्यवाद।